सम्पूर्णलाई मिठो अभिवादन। म तपाईहरुकै प्यारो मान्छे यहाँहरूले रुचाउनु भएको धेरै पछि आफ्नो युट्युब च्यानल मार्फत यहाँहरूमाझ उपस्थित जनाएको छु। यो विश्व जगत कोरोना महामारीसँग जुधिरहेको बेलामा यहाँहरू पनि अवश्य होम सेफ भएर बस्नुभएको छ होला भन्ने पूर्ण आशा गरेको छु र परदेशमा रहने मित्रहरू आफ्नो कामलाई निरन्तरता दिनुभएको छ, गर्मी छ, ख्याल गर्नुहोस् भनी भन्न चाहन्छु। र युट्युब च्यानलमा आउने मेरो खासै इच्छा नहुँदा पनि यहाँहरूकै एउटा माग, यहाँहरूले नै एउटा मेरो फेसबुक पेजमा आएको सल्लाह सुझावलाई मध्यनजर गर्दै यहाँहरूमाझ एउटा आफै वाचन गरेर आफ्नै फेसबुक पेजमा राखेका केही मुक्तकहरू म यहाँहरूमाझ उपस्थित आफ्नो स्वरमा प्रस्तुत गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ अवश्य पनि मन पराउनु हुनेछ भन्ने पूर्ण आशा पनि गरेको छु। यदि यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने मिठो कमेन्ट छोड्नुहोस्। म आगामी दिनमा पनि यस्तै रचनात्मक मुक्तकहरू लिएर, गजलहरू लिएर यहाँहरूमाझ उपस्थिति जनाउनेछु भन्दै म मुक्तकलाई अगाडि बढाउन चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ मिठो कमेन्ट पनि छोडेर गइदिनु होला। हुनेछन् सबै म जस्तै दूर पछुताउनुहुन्छ, हुनेछन् सबै म जस्तै दूर पछुताउनु हुनेछ, विश्वास गुम्नेछ भरपूर पछुताउनु हुनेछ। भविष्य हेरेर सम्बन्ध जोड्नुभयो, भविष्य हेरेर सम्बन्ध जोड्नुभयो, हजुर पनि एक दिन जरुर पछुताउनु हुनेछ, हजुर पनि एक दिन जरुर पछुताउनु हुनेछ। केही समय अगाडि म फेसबुक पेजमा पनि यो मुक्तकलाई पोस्ट गरेको थिएँ। यहाँहरूले धेरैजनाले मिठो कमेन्ट गर्नुभएको थियो र आज यही मुक्तकलाई पुनः युट्युब च्यानल मार्फत लिएर आएको छु। यहाँहरूलाई पनि अवश्य मन पऱ्यो होला भन्ने विश्वास लिएको छु र यसै गरी म अर्को मुक्तक वाचन गर्न गइरहेको छु। अलिकति आक्रोशमा कोरिएको मुक्तक छ, अनलाइन ल्याइदिनु होला। दोधार लौ न दोधार दोधार छ यो मन के पो गर्ने होला, लौ न दोधार दोधार छ यो मन के पो गर्ने होला, ल्याइराख्छन् घरमा धन के पो गर्ने होला, लौ न दोधार दोधार छ यो मन के पो गर्ने होला, ल्याइराख्छन् घरमा धन के पो गर्ने होला। भ्रष्टाचारको विरुद्ध लडौँ भन्छन् साथीहरू, भ्रष्टाचारको विरुद्ध लडौँ भन्छन् साथीहरू, लौ न आफ्नै साथी नेता छन् के पो गर्ने होला, आफ्नै साथी नेता छन् के पो गर्ने होला। अलिकति देशव्यापी रूपमा यो भ्रष्टाचार विरुद्ध लेखिएको एउटा मुक्तक थियो। यहाँहरूले अवश्य पनि मन पराउनु भएको छ भन्ने विश्वास लिएको छु र यसै गरी अर्को मुक्तक वाचन गर्छु। पार्टी फरक फरक पार्टीको झन्डा बोकेको परिणाम हो, फरक पार्टीको झन्डा बोकेको परिणाम हो, सबैसँग नजिक हुन नसक्नु पनि मेरो यही कारण हो। फरक पार्टीको झन्डा बोकेको परिणाम हो, सबैसँग नजिक हुन नसक्नु पनि मेरो यही कारण हो। मसँगै झन्डा बोक्ने साथी बालुवाटार पुगेका छन्, मसँगै झन्डा बोक्ने साथीहरू बालुवाटार पुगेका छन्, म खाडीको लाउरे हुनुको कारण पनि आखिर यही कारण हो, म खाडीको लाउरे हुनुको कारण पनि आखिर यही कारण हो। नमस्ते, यहाँहरूलाई मेरो मुक्तकहरू कस्तो लाग्यो? यदि मन पर्यो भने पुरा भिडियो हेरिसक्नु भएको छ भने मिठो कमेन्ट लाइक गरेर जानुहोला। मेरो युट्युबलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, नमस्ते।